सम्पूर्ण भक्तहरूमा नमस्कार। म हजुरहरूलाई हरि परिवर्तनी एकादशीको बारेमा जानकारी दिन गइरहेको छु। हरि परिवर्तनी एकादशी एक विशेष हिन्दू तिथि हो, जुन महिनामा दुई पटक आउँछ। उपवास र धार्मिक अनुष्ठानको महत्त्व हुन्छ। एकादशीको दिन चामल र चामलबाट बनेको खानेकुराहरू नखानु पर्ने मान्यता छ। यसको कारण चामलले मस्तिष्कमा चञ्चलता ल्याउन सक्छ, जसले उपवासको नियम पालनामा बाधा पुर्याउँछ। एकादशीको दिन उपवास गर्दा केवल फलफूल र अन्य साबित खाना खाने सिफारिस गरिन्छ। व्रतको दिन बेलुका अन्न खान नहुने मान्यता छ। विशेष गरी यदि स्वास्थ्यमा समस्याहरू जस्तै मधुमेह वा उच्च रक्तचाप छ भने यस दिनको उपवासले शारीरिक र मानसिक शुद्धता ल्याउने विश्वास गरिन्छ र धार्मिक अनुष्ठानमा भाग लिन र महत्त्वपूर्ण मानिन्छ। एकादशीको दिन विशेष धार्मिक मान्यता अनुसार के के खानु हुँदैन भन्ने कुरा स्पष्ट छ। एकादशीमा चामलको सेवन गर्न वञ्चित गरिएको छ। यो परम्परा विशेष गरी विष्णु पुराणमा उल्लेख गरिएको छ, जहाँ चामल खानेले मांस खाने जस्तो फल पाइन्छ भन्ने विश्वास छ। एकादशीमा अन्य खानेकुराहरूको बारेमा जानकारी दिएको छु। फलाहार एकादशीको दिन फल र फलको जुस खान सकिन्छ। साबुदाना र दुधको परिकार पनि एकादशीको दिन खान सकिन्छ। पानी प्रशस्त खान सकिन्छ। पानी शरीरको लागि पनि महत्त्वपूर्ण वस्तु हो, तर एकैपटक धेरै पानी पिउनु राम्रो हुँदैन। धार्मिक र स्वास्थ्य दृष्टिकोणले एकादशीको दिन उपवास गर्दा शरीरलाई विश्राम दिन्छ र मानसिक शान्ति प्राप्त गर्न मद्दत गर्छ। यस दिनको व्रतले पाप नष्ट गर्ने र भगवानको कृपा प्राप्त गर्ने विश्वास मानिएको छ। मुख्यतया चामल एकादशीमा चामलको सेवन गर्न विशेष निषेध गरिएको छ। यसलाई मांस खाने जस्तो मानिन्छ र यसको धार्मिक मान्यता पुराणहरूमा उल्लेखित गरिएको छ। तामसिक भोजन, मांस, अन्डा, प्याज, लसुन र अन्य तामसिक खाद्य पदार्थहरू पनि एकादशीको दिन खानु राम्रो मानिँदैन र एकादशीको दिन नुन पनि खानु राम्रो मानिँदैन। एकादशीको दिन एक दिन अगाडिबाट नै नुन नखानु मान्यता छ, जसले चित्त शुद्ध गर्ने मद्दत गर्दछ। यो दिन फल, दुध, दही र साबुदाना जस्ता साबित खाद्य पदार्थहरूले सेवन गर्न राम्रो मानिन्छ। एकादशीको दिन उपवास र धार्मिक आस्था प्रकट गर्ने महत्त्वपूर्ण अवसर हो। एकादशीको दिन विशेष धार्मिक र सांस्कृतिक मान्यता अनुसार केही कामहरू गर्न नहुने छन्। यहाँ एकादशीमा गर्न नहुने प्रमुख कामहरूको सूची बनाइएको छ। एकादशीको दिन चामलको भात खाँदा पापको फल प्राप्त हुन्छ र यसलाई मांस खाने सरल मानिन्छ। निन्दा र नकारात्मक बोली नगर्नु। व्रतको दिन समयमा निन्दा नगर्नु र अरूसँग नकारात्मक व्यवहार नगर्नु। एकादशीको दिन यौन सम्पर्क नगर्नु। एकादशीको दिन ब्राह्मणहरूको पालन गर्नुपर्ने राम्रो मानिन्छ, जसमा यौन सम्पर्क राख्नु राम्रो मानिँदैन। असत्य नबोल्नु, सत्य बोल्नु र शुद्ध आचरणमा रहेर बस्नु पर्दछ। अन्य खाद्य पदार्थ मांस, प्याज, लसुन जस्ता तामसिक भोजनको सेवन नगर्नु राम्रो मानिन्छ। एकादशीको दिन उपवास र ध्यानमा ध्यान केन्द्रित गर्नु महत्त्वपूर्ण मानिन्छ। मैले हजुरहरूलाई आज एकादशीको बारेमा जानकारी दिएँ। फेरि नयाँ भिडियो लिएर भोलि हजुरको सामु उपस्थित हुनेछु। हजुरलाई यो युट्युब च्यानलमा स्वागत छ। एक लाइक र एक सब्सक्राइब गरिदिनुहोला। सम्पूर्णमा नमस्कार।